हामी के बुझ्छौँ? कहिले पनि भन्न सक्नुहुन्छ? आफ्नो विचार होला, हैन? तपाईले भनेको कुरा गलत भन्न सक्दैन, म भन्दैन पनि। तपाईहरुको बुझाइ फरक फरक हुन सक्छ, तर समग्रमा हामीले हेर्ने भने एउटा बालकको जन्म भएको होइन र? हो कि होइन? हो कि होइन? चर्को स्वरले भन्नुहोस् त, हो कि होइन? कस्तो खालको बालक? कस्तो खालको बालक? बालक जन्मेको कारणले उद्धार पाएका हौँ हामीले, हो? हो कि होइन? त्यस्तै हो भन्नुहुन्छ, जे भने पनि हो भन्नुहुन्छ। अब हामीले बुझ्नुपर्छ है, अलि हामी खँदिलो कुराहरू खानुपर्छ। अगाडिबाट जे भन्दै पनि हो भनेर मात्रै हुँदैन। बाइबललाई अलिकति बुझ्नुपर्छ हामीले। बालक जन्मेकै कारणले उद्धार पाएको होइन हामीले, बुझ्नुभयो? अनि बालक जन्मेको कारणले क्यारोल खेलेको पनि होइन। त्यसो भए त मेरा तिनवटा बच्चाहरू हुन्, प्रत्येक बच्चाको नाममा क्यारोल हुनुपर्ने भदौको महिनाभरि, हो कि होइन भन्नुहोस् त? जन्मदिन मनाउनु एउटा कुरा हो, क्यारोल चाहिँ छुट्टै कुरा हो। तपाईँलाई मैले अप्ठ्यारो पार्न खोजेको पनि होइन, फेरि अलिकति बुझौँ भन्ने खोजेको मात्रै हो। परमेश्वर स्वयं बालकको रूपमा आउनुभएको कारणले गर्दा हामी क्यारोल खेल्दैछौँ। क्यारोलको अर्थ चाहिँ येशू प्रभु संसारको मुक्तिदाता भएर यस पृथ्वीमा जन्मनु भएको छ भनेर एउटा व्यक्तिले अर्को व्यक्तिलाई सन्देश दिने, त्यति मात्रै होइन, रमाहट गर्ने, आनन्द मनाउने, खुसी मनाउने दिन पनि हो। त्यसको उपलक्ष्यमा हामीले क्यारोल खेल्दै हिँड्छौँ। कति ठाउँमा त क्यारोल गाउने कुराहरू भन्छन्, गाउने, परमेश्वरको महिमाको कुराहरू गाउँदै हिँड्ने, होइन र? अस्ति एकजनासँग कुराकानी भइरहेको थियो मेरो, उहाँले भन्नुभयो हामीले चाहिँ क्यारोल चाहिँ यस्तो प्रकारले खेल्नु पर्यो, अब त्यसलाई चाहिँ एउटा सुसमाचारको रूपमा अगाडि बढाउनु पर्यो। राम्रो कुरा हो, राम्रो पक्ष हो त्यो, एउटा मौका पनि हो प्रभुको सुसमाचार मानिसलाई सुनाउनु, होइन र? अब अर्को अर्थमा भन्यो भने हामीले क्यारोल किन खेल्छौँ त? क्यारोलको धेरै कुराहरू तपाईँ र मेरो बिचमा हुनसक्छ, हामीले विभिन्न प्रकारले बुझेका हुन सक्छौँ, र मुख्यतः परमेश्वर पिता जसले मानव जातिलाई वास्ता गर्नुभयो, किन वास्ता गर्नुभयो त? थाहा छ किन वास्ता गर्नुभयो भने मानिससँग परमेश्वर सङ्गति गर्न चाहनुहुन्छ। मानिसलाई नै हो परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको। अरू कुनै जन्तु पशु पन्छी कसैलाई पनि आफ्नो स्वरूपमा बनाउनु भएन, मानिसलाई बनाउनु भयो। तर विडम्बना यहाँनिर भयो, मानिसले परमेश्वरको सङ्गतिभन्दा शैतानको सङ्गतिलाई रुचाएको कारणले यति ठुलो समस्या भयो। इभन परमेश्वर र मानिसको बीचको सम्बन्ध तोडियो। परमेश्वर र मानिसको बीचको सङ्गतिमा, सम्बन्धमा दरार आयो। उहाँको उपस्थितिदेखि मानिस भाग्नुपर्ने स्थिति आयो। स्वर्गदूतहरू तरवार लिएर, अग्निमय तरवार लिएर मानिसलाई परमेश्वरको नजिक आउनलाई रोक्नुपर्ने अवस्था आयो। कारण किनभने त्यो तपाईँ र मेरो पुर्खाहरूले परमेश्वरको सङ्गतिभन्दा, आदम र हव्वाले परमेश्वरसँगको सङ्गतिभन्दा दियाबलसको सङ्गतिलाई रुचाएको कारणले, दियाबलसको कुरालाई खाएको कारणले गर्दा, दियाबलसको कुरालाई मानेको कारणले गर्दा यति ठुलो समस्याहरू आयो प्रियहरू। अनि त्यो समस्या चाहिँ के हो भने पाप हो। परमेश्वरले बनाउनु भएको त्यो तस्बिर, परमेश्वरले बनाउनु भएको त्यो मानिस जो आफ्नै स्वरूपमा थियो, भताभुङ्ग पारिदियो शैतानले, भताभुङ्ग पार्छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा परमेश्वर यस धरतीमा आउनु पर्नुपर्ने बाध्यता भयो, किनकि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। भन्नुहोस् हालेलुया। प्रेम गर्नुहुन्छ। त्यसै कारण हामी क्यारोल खेल्छौँ, एकले अर्कालाई परमेश्वरको न्यानो प्रेमको सङ्गति बताउँछ। हामीलाई कहिलेकाहीँ लुछा चोरी हुन्छ होइन, हाम्रो घरमा राख्नु पर्यो, हाम्रो घरमा राख्नु पर्यो, केही फरक पर्दैन, यो महिनाभरि राख्नुलाई केही छैन अझै, होइन र? सङ्गति त हो नि, त्यसै पनि हामी घरेलु सङ्गति गरिरहन्छौँ। पुसको 10 गते मात्रै क्रिसमस हो भन्ने कुराहरू होइन। तपाईँले जतिखेर पनि हामी गर्न सक्छौँ, अथवा हामीले मानिआएको यो डिसेम्बर महिनाभरि अनि कतिले चाहिँ पुस महिनाभरि पनि गर्छौँ नेपालमा, गर्न सक्छौँ, केही छैन, आत्तिनु पर्दैन है। त्यसले गर्दा यो चाहिँ बडो मिठो कुरा चाहिँ के हो भने तपाईँ र म परमप्रभु परमेश्वरको प्रेमले ढाकिएका छौँ, उहाँको अनुग्रहले ढाकिएका छौँ, उहाँको कृपाले ढाकिएका छौँ। यसो हेर्दाखेरि त्यस्तो नलाग्ला हामीलाई, तर यो वास्तविक हो। तपाईँ र म धोइएको, पखालिएको, उद्धार पाएको, कृपा पाएको मानिसहरू हौँ परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतद्वारा। हालेलुया। यहाँनिर यूहन्नाको पुस्तक 3 अध्यायको 17 पदमा एकचोटि हामीले हेर्यौँ भने यहाँनिर के लेखेको छ है त, म सबैको लागि पढिदिन्छु, हामीले यसलाई ध्यान दिएर सुनौँला। यहाँ यसो लेखेको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। के गरोस् भनेर? उहाँद्वारा बाँचोस् भनेर। हामी दोषी ठहरिनलाई होइन, हामी त दोषी अलरेडी भयौँ, हाम्रो पुर्खा अलरेडी भयो, किनकि परमेश्वरले नगर भनेको काम चाहिँ गरेको कारणले गर्दा दोषी त भयो। तर दोषीको पापलाई मेटाउनको लागि उहाँ आउनुभयो। तैँले पाप गरेको छस्, त अब नरकमा जान्छस्, त खतम भइहाल्छस् भनेर दोषी ठहराउन मात्रै आउनु भएन, त बाँच्छस् भनेर आउनुभयो। आमेन। त बचाइन सक्छस् भनेर आउनुभयो, तैँले उद्धार पाउन सक्छस् भनेर आउनुभयो। अनि हे छोराछोरी, तिमीले मेरो उद्धार पाउन सक्छौ मेरो पुत्र येशू ख्रीष्टद्वारा भनेर परमेश्वरले एउटा योजना बनाउनु भयो। अनि त्यो योजनामा तपाईँ र म परेका छौँ प्रियहरू। त्यो योजनाको कारणले गर्दा तपाईँ र मैले आज उद्धार पाएका छौँ। यहाँनिर बडो मजासँग भनेको छ, संसार येशूद्वारा बाँचोस् भनी उहाँ यस पृथ्वीमा जन्मिनुभयो। बुझ्नुभयो? अदनको बगैँचा त धेरै सुन्दर बनाउनु भएको हो नि त परमेश्वरले। त्यहाँ कुनै खराबी कुरा थिएन। त्यहाँ के थियो? त्यहाँ परमेश्वरको उपस्थिति थियो। त्यहाँ के थियो? मानिसको उपस्थिति थियो। जहाँ मानिसको उपस्थिति थियो त्यहाँ परमेश्वरको उपस्थिति थियो। जहाँ परमेश्वरको उपस्थिति थियो त्यहाँ मानिसको उपस्थिति थियो। अनि त्यहाँनिर नजिक दियाबलस पनि थियो प्रियहरू, दियाबलस पनि थियो, शैतान पनि थियो। जब परमेश्वर ओझेल पर्नुभयो, केही समयको लागि परमेश्वर टाढा हुनुभयो, अनि दियाबलसले त्यहाँनिर ठुलो मौका पाए। यशायाको पुस्तकमा भनेको छ, जबसम्म उहाँलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट। आमेन। उहाँलाई भेट, उहाँको नजिक रहो। येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि घोषणा गरेको कुरा हो त्यो, किनकि त्यो कुरा चाहिँ उत्पत्तिको पुस्तकमा छ। किनकि परमेश्वर र मानिसको बिचको सम्बन्ध टाढा भएको कारणले गर्दा दियाबलस त्यहाँ आयो। दियाबलसलाई मौका दिनु हुँदैन प्रियहरू। दियाबलसलाई मौका नदिनको लागि एउटा मात्रै उपाय हो, तपाईँ।
घडी, मिनट, सेकेन्डमा हामी उहाँको उपस्थितिमा रहनुपर्छ, उहाँको उपस्थितिमा रहनुपर्छ। यदि हामी उहाँको उपस्थितिभन्दा बाहिर रह्यौँ भने अनि त्यहाँनिर दियावलसले हाम्रो जीवनलाई नाश गरिदिन्छ। अनि त्यही नाश भएको जीवनलाई बचाउनको लागि, त्यही नाश भएको जीवनलाई एउटा सुन्दर जीवन बनाउनको लागि परमेश्वर स्वयं एउटा बालकको रूप धारण गरेर यहाँ आउनुभयो। बालक जन्मेको कारणले गर्दा क्रिसमस होइन, परमेश्वर बालकको रूप धारण गरेर मानिसको बिचमा आउनुभएको कारणले गर्दा क्रिसमस हो। हालेलुया। अनि यहाँनिर बडो सुन्दर कुरा के छ भने परमेश्वर स्वयं मानिसलाई बचाउन यस धरतीमा जन्मनु भयो, आउनुभयो, बालक भएर जन्मिनु भयो। उहाँ बालक जन्मेको कारणले गर्दा परमेश्वर भएको होइन, बुझ्नुभयो? बालक जन्मेको कारणले परमेश्वर भएको होइन। आज संसारमा त्यही नै छ। बालक जन्मियो, शक्तिशाली काम गर्यो, ठुला ठुला काम गर्यो अनि त्यसलाई भगवान मान्न थाले, ईश्वर मान्न थाले। तर प्रभुको हकमा त्यो लागू हुँदैन। प्रभु चाहिँ बालक जन्मेको कारणले गर्दा पछि गएर उहाँ परमेश्वर भएको होइन, उहाँ भगवान भएको होइन, उहाँ चाहिँ अलरेडी परमेश्वर हुनुहुन्थ्यो। सृष्टिदेखि नै, सृष्टिभन्दा अगाडिदेखि नै उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर मानिसको पापलाई धुनको लागि, मानिसलाई उद्धार गर्नको लागि, कृपा दिनको लागि यस धरतीमा उहाँ जन्मिनु भएको हो। त्यसै कारण हाम्रो क्रिसमसको महत्त्व धेरै छ प्रियहरू, धेरै छ। अनि यहाँनिर भनेको छ बालक पनि आउनुभयो र अहिले नै हाम्रो साँचो अर्थमा भन्यो भने जीवनलाई उहाँले परिवर्तन गर्नुभयो। तपाईँ र मैले येशू प्रभुलाई विश्वास गरेको कारणले गर्दा आज तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। मैले तिनवटा कुरा तपाईँहरूको बिचमा बताउन चाहेको छु। संसार येशूद्वारा बाँचोस् भनी उहाँ आउनुभयो। पहिलो कुरा चाहिँ मानिसहरूसँग रहनलाई येशू यस धरतीमा आउनुभयो। मानिससँग रहनलाई। तपाईँ र म त धेरै भाग्यमानी मानिस हौँ। आज हामीले जीवित परमेश्वरलाई पाएका छौँ। हेर्नुहोस्, बुझ्नुभयो, हामीले कुनै मूर्ति पुज्नु परेको छैन, कुनै आकृति बनाउनु परेको छैन, हैन? आफैले ईश्वर बनाउनु पर्ने आवश्यकता आएको छैन, किनकि तपाईँ र मलाई बनाउनु हुने परमप्रभु परमेश्वर आज पनि जीवित हुनुहुन्छ। उहाँलाई हामीले पुजिरहेका छौँ, उहाँको आराधना गरिरहेका छौँ, उहाँलाई सम्मान गरेका छौँ हामीले। उहाँको नाउँमा तपाईँ र मैले उद्धार पाएका छौँ प्रियहरू। बडो राम्रो कुरा डाक्टर लुकाले यहाँनिर के लेख्नुहुन्छ भने लुकाको पुस्तक 1 अध्यायको 28 पदमा उहाँले के लेख्नुहुन्छ हामीले एकचोटि हेर्नेछौँ। यहाँ यसरी भनेको छ, स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। मरियमलाई परमेश्वरले भन्नुभएको कुरा परमेश्वरले पठाएको दूतले घोषणा गर्दैछ, हे यहाँनिर भनेको छ, हे कृपा पात्र तिमीलाई अभिवादन। किन अभिवादन गरेको? स्वर्गदूतले अभिवादन गर्दैछ। अभिवादन भनेको सेवा ढोक होइन र? सेवा ढोक हो कि होइन? तपाईँले 27 पद पढ्यो भने अलिकति बुझ्नुहुन्छ। त्यहाँ लेखेको छ, तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको युसुफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, कृपा पात्र, हे कृपा पात्र तिमीलाई अभिवादन। त्यो अभिवादन चाहिँ परमेश्वरको अभिवादन थियो प्रियहरू। सपन्याको पुस्तक 3 अध्यायको 17 पद पढ्दै गर्दा म बडो आनन्दित लाग्छ। त्यहाँ के भनेको छ? तिम्रो कारण म गीत गाएर रमाउँछु रे, आनन्द मनाउँछु रे। हेर्नुहोस्, तपाईँले मेरो कारण आनन्द मनाउँछु। अस्ति मेरो नातिनीहरू आउँदै थिए, छोरी ज्वाइँ आउनुभन्दा पनि नातिनीहरूलाई भेट्नलाई पुरै परिवार हामी रुपैडिया पुग्यौँ, हेर्नुहोस्, गाडी लिएर, होइन? आनन्द के त्यस्तो। एउटाले कसले भन्दै थियो, के अरे साउको भन्दा ब्याजको बढी माया भनेको। अब यहाँ रुपियाँ पैसाको कुरा गरेको होइन मैले, अनि यो बच्चाहरूको कुराहरू गरेको होइन। अघि परशुराम दिदीले भन्दै हुनुहुन्थ्यो, तुरन्त आजकल त बहुत खुसी लाग्यो ठिना भनेर भन्दै हुनुहुन्थ्यो। देख्नुभयो होइन, उहाँको पनि एउटा नाति छ, नातिलाई खेलाउँदा गर्दा दिनभरि काम गरेको बेलुकी नातिलाई देख्न बित्तिकै त्यो सेहरै मेटिहाल्छ, होइन दिदी? हो, टाउको हल्लाउनुहुन्छ। हो, त्यस्तै हो आनन्द। परमप्रभु परमेश्वरले मरियमलाई अभिवादन पठाउँदै हुनुहुन्छ, तिमी चाहिँ भाग्यमानी हौ, तिमी चाहिँ कृपा पाएकी स्त्री हौ, तिमी एकदमै उद्धार र मुक्ति दिने मुक्तिदाताको आमा हौ भनेर अभिवादन गर्दै हुनुहुन्छ। हेर्नुहोस् न, हालेलुया। त्यस्तो बालक, जुन बालकले संसारलाई उद्धार दिन आउँदै हुनुहुन्छ। अनि यहाँनिर अर्को शब्द भनेको छ 28 पदमा, परमप्रभु तिमीसँग हुनुहुन्छ। येशू ख्रीष्ट स्वयं परमप्रभु परमेश्वर होइन र? स्वयं परमेश्वर। अब मरियम कति भाग्यमानी मान्छे हुन्। मरियमको दिदी एलिसिबाले के भन्छन्? तिमी स्त्रीहरूमध्ये सबैभन्दा धन्य के हौ, तिम्रो अभिवादनले म एकदमै गदगद भएको छु, खुसी भएको छु, रमाहट गरेको छु। त्यति मात्र होइन, भर्खर उनलाई परमेश्वरले आशीर्वाद दिनुभएको थियो, तिमी अब गर्भवती हुनेछौ। त्यतिखेर उनी आफ्नो दिदी कहाँ पुग्छिन्। दिदी अब अर्को बच्चा जन्माउनेवाला थिइन् 6 महिना अगाडि यौनालाई। अनि उनले भन्छन्, तिम्रो अभिवादन मेरो गर्भमा भएको बालक आनन्दले खेलिरहेको छ। हालेलुया। हामीले प्रभुको विषयमा अभिज्ञ भएको जस्तो गर्छौँ हामी। प्रियहरू, तपाईँ र मेरो पापलाई उठाइ लैजानको लागि, तपाईँ र मेरो पापलाई धुनको लागि येशू ख्रीष्ट यस धरतीमा जन्मिनु भयो। आज तपाईँ र म त यति भाग्यमानी मानिस हौँ, हामीले ख्रीष्ट येशूलाई पाएका छौँ, ख्रीष्ट येशूमा विश्वास गर्न सकेका छौँ, ख्रीष्ट येशूलाई मुक्तिदाता पनि स्वीकार गरेका छौँ, होइन? यूहन्ना 3 अध्यायको 16 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मानिससँग रहनलाई येशू ख्रीष्ट धरतीमा आउनुभयो। प्रिय, यशैयाको 7 अध्यायको 14 पदले भनेको छ, तिमीले एउटा पुत्र जन्माउनेछौ, उसको नाउँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ के हो? परमेश्वर मानिसहरूसँग। मत्तीको पुस्तक 1 अध्यायको 23 पदले भन्दछ कि तिमीले एउटा उद्धारकर्ता मुक्तिदातालाई जन्म दिनेछौ, उनको नाउँ इमानुएल राखिनेछ, जो परमेश्वर मानिसहरूसँग रहनेछ। अनि यहाँनिर लुकाको 1 अध्यायको 1 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यही देख्छौँ कि उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। 28 पदमा उहाँ चाहिँ मानिसहरूसँग रहन चाहनुहुन्छ। आजभोलि प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरू किन यस्तो कमजोर भएको जस्तो लाग्छ मलाई के? जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यही कामहरू गर्ने, एउटा विश्वासी अर्को विश्वासीहरूसँग राम्रो सम्बन्ध माया प्रेम नरहने, अनि विश्वासको कुरै छैन, विश्वासघात बरु छिटै गर्ने, अरूको बढी कुरा काटेर हिँड्ने। म त्यस्तो खालको विश्वासबाट हुर्केर आएको जो पञ्चायती कालमा एउटा विश्वासी टाढै देख्यो भने दगुर्दै गएर जय मसीह भनेर अँगालो हाल्ने त्यो समय, तर अहिले त्यो प्रेम देखिँदैन प्रिय। यसको मतलब के हो भने प्रकाशमा भएको, प्रकाशको 2 अध्यायमा भएको त्यो नयाँ नियमको मण्डली, एसियाका 7वटा मण्डलीहरूमध्ये एउटा मण्डली चाहिँ लाई के भन्नुहुन्छ भने परमेश्वर तिम्रो पहिलो प्रेम सेलाएर गइसक्यो, तिमी फर्क्यौ। अब प्रेमको सुरुवात कहाँबाट भयो थाहा छ? कहाँबाट भयो?
प्रेमको सुरुवात कहाँबाट भयो? परमेश्वरबाट भयो। नफरतको सुरुवात कहाँबाट भयो? विरोधीको सुरुवात कहाँबाट भयो? धोकेबाजको सुरुवात कहाँबाट भयो? थाहा छ? थाहा छ कि छैन? हजुर भन्नुहोस् त ल, कहाँबाट भयो भन्नुहोस् त? शैतानबाट भयो। धोका दिने काम पनि शैतानले गर्छ, नफरत गर्ने काम पनि शैतानले गर्छ, विरोधको कुरा ल्याउने पनि शैतानले गर्छ, तिरस्कार गर्ने काम पनि शैतानले गर्छ। त्यो परमेश्वरबाट आउँदैन। परमेश्वरबाट आउँछ मिलापको कुराहरू, प्रेमको कुराहरू। यूहन्ना 3 अध्यायको 16 पदले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम? कस्तो प्रेम गर्नुभयो? बयान गर्न सक्छौँ? सक्छौँ? हामी कोही मानिसले आफ्नो छोरालाई कसैले बलिदान गर्दे भन्दैमा गर्छौँ र? सक्छौँ हामी? र परमेश्वरले त यस्तो प्रेम गर्नुभयो जहाँ आज हामीले क्रिसमस मनाउँदैछौँ। त्यही उद्देश्यको लागि येशू ख्रीष्ट आउनुभएको हो, होइन र? एकचोटि फेरि पढिदिनुहोस् त्यो के अरे यूहन्नाको 3 अध्यायको 17 पद। यहाँनिर यसलाई चाहिँ हामीले राम्रो प्रकारले ध्यान दिनुपर्छ। दोषी ठहराउन भनी पुत्रलाई यस संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनी पठाउनु भयो। यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्र यस धरतीमा दिनुभयो। किन दिनुभयो? मर्नको लागि दिनुभयो, गाडिनको लागि दिनुभयो, पापलाई धुनको लागि दिनुभयो। उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर दिनुभयो। आज तपाईँ र मैले विश्वास गरेका छौँ, उहाँलाई मुक्तिदाता प्रभु भनेर स्वीकार गरेका छौँ। तपाईँ र म भाग्यमानी मानिस हो प्रिय। आफूले आफूलाई कमजोर नठान्नुहोस्। संसारमा होला हामीसँग धन नहोला, संसारमा हामीसँग राम्रो रूप नहोला, संसारमा हामीसँग राम्रो एजुकेसन, पढाइ, शिक्षा नहोला, तर संसारमा हामीसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट हुनुहुन्छ जसले संसारलाई परिवर्तन गर्न सक्नुहुन्छ, जसले संसारका मानिसलाई उद्धार र मुक्ति दिनुहुन्छ। त्यो प्रभु परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। संसारको रूप, संसारको धन, संसारको सम्पत्ति, संसारको वैश, संसारको शक्ति, संसारको ताकत त दुई दिनको मात्रै हो, त्यो सबै एक दिन खतम भएर जान्छ। तर प्रभुले दिनुभएको जीवन चाहिँ अनन्त अनन्त अनन्तसम्म रहिरहन्छ। गएको केही हप्ता अगाडि मैले तपाईँहरूलाई बताएको थिएँ, मैले वचनबाट भनेको थिएँ, तपाईँ र मेरो जीवन चाहिँ एक दिनको लागि बनाइएको होइन। शरीर चाहिँ केही समयको लागि मात्रै हो, तर जीवन चाहिँ अनन्तको लागि हो। प्रभु येशू ख्रीष्टको आगमनमा मरेर गएका अथवा सुतेका मान्छेहरू, शरीरमा नाश भएका मानिसहरू पनि एक दिन उठ्नेछन्। कोही चाहिँ अनन्त न्यायको लागि, दण्डको लागि, र कोही चाहिँ अनन्त जीवनको लागि। तपाईँ र म अनन्त जीवन प्राप्त गरेको मान्छे हो प्रियहरू। त्यसकारण परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामीले अनन्त जीवन दिनलाई उहाँ हामीसँग हुनुहुन्छ। दोस्रो कुरा चाहिँ सबैलाई कृपा गर्न येशू यस धरतीमा आउनुभयो। उहाँले कसैलाई पक्षपात गर्नुभएको छैन। पानी बर्साउनुहुन्छ। यहाँनिर कोही अब खराब काम गर्ने अथवा प्रभुलाई विश्वास नगर्ने मान्छे होला, यहाँनिर विश्वास गर्ने मान्छे होला। पानी त्यता नपर्ने यता पर्ने भन्ने हुन्छ र? हुन्छ? त्यस्तो हुन्छ देख्नु भएको छ? हुँदैन। परमेश्वरले घाम दिनुहुन्छ, घाम पनि सबैको लागि छ, होइन र? तर आशिष चाहिँ फरक छ प्रिय। मैले धेरैचोटि भन्ने गर्छु, गोर्खामा म एक समयमा गएको थिएँ बर्खाको बेलामा, यसै होला भदौको महिनातिर। हेर्नुहोस् त, त्यहाँ एउटा घटना कस्तो घट्यो भने विश्वासीहरूको पुरै खेतहरू पुरै लाइन यस्तो राम्रो धान फलेको, यति राम्रो धान फलेको, अब बयानै गर्न नसक्ने। अनि बिचमा विश्वास नगरेको मान्छेहरू, उनीहरूको धान, उनीहरूको धान चाहिँ ठाडै ठाडो भएको थियो, पपट्टै पपट्टो मात्रै, सुकेर किरा पर्न लाएर खतम भएको। अलि पर चाहिँ फेरि त्यसको छेउमा पुरै के अरे धान, एकदमै राम्रो धान। अनि मैले त्यो दाइलाई भने, दाजु यो के हो यस्तो, यो कुन चाहिँ धान लगाएको? कुनै धान चाहिँ एकदमै लाइनै परेर पुरै एकदमै त्यो बिघाको बिघा पुरै त्यो पपट्टै पपट्टो जस्तो मान्छे के अरे मात्रै भएको, त्यहाँ गुदा भन्ने केही पनि छैन, दाना भन्ने। तिनीहरू नजिक फेरि एकदमै राम्रो बाला भएको, पुरा निहुरेको बाला, टन्नै दानाहरू भएको बालाहरू, यो के भएको? अनि उहाँले भन्नुभयो, भाइ तपाईँलाई थाहा छ, बडो रहस्यको कुरा थाहा छ तपाईँलाई? के हो र दाइ भने उहाँले भन्नुभयो, यो जति पनि बाला नुहेको धानहरू छ नि, यी सबै क्रिस्चियनको, सबै क्रिस्चियनको। यो जति पनि बाला नुहेको छैन, ठाडै ठाडो छ, यो खैरो न खैरो रोगले मातेछ, त्यो सबै नन क्रिस्चियनको भने। ओहो, अर्को कुरा बताउँ भन्नुभयो उहाँले फेरि, भन्नुहोस् त, यो साल समयमा पानी परेन, खडेरी भयो असारको महिना, यहाँ जब धान रोपिसके खडेरी भयो। एक दिन चर्चमा चाहिँ प्रार्थनाको सभा राखियो, एक दिन प्रार्थनाको सभा राखियो। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ सबै मण्डली परिवार आए, अनि सबै मण्डलीहरू बाइबल झोलामा बाइबल राखेर आए। तर एउटा बच्चा चाहिँ त्यो झोलामा बाइबल मात्रै होइन, एउटा छाता पनि राखेर आएर। जब प्रार्थना गरे मण्डली परिवार उपवास बसेर सबले प्रार्थना गरे। प्रार्थना गर्दै गर्दा गर्दै गर्दा चाहिँ प्रार्थना सकियो। प्रार्थना सकेर अब बाहिर निस्किने भन्ने बेलामा त पुरै पानी पर्यो, अचम्म प्रकारले पानी पर्यो त्यहाँ। जब पानी पर्यो सबै मण्डली परिवार चाहिँ त्यो पानीले छेक्यो मण्डली परिवारलाई, घर जानै सकेनन् कति समयसम्म। त्यो भित्र ती बिचबाट एउटा बच्चा निस्क्यो, सुटुक्क बच्चा निस्क्यो, अनि झोलाबाट त्यो छाता निकाल्यो, अनि त्यो छाता तान्यो, अनि खुरखुर खुरखुर दौड्दै त्यो बच्चा त घरतिर हिँड्यो। अनि सब मान्छे हाँसे रे त्यहाँ। किन हाँसे भन्दा त, हे तेरि आजको पानी त यो बच्चाको विश्वासले पो परेको रहेछ, हाम्रो विश्वासले रहेनछ। यदि हाम्रो विश्वास भइदिएको भए त हामी पनि छाता लिएर आउँथ्यौँ। आज प्रार्थना गर्न जाँदैछौँ पानीको लागि, पानी आउँछ पक्कै पनि, हामी छाता लिएर जाऊँ, साधन लिएर जाऊँ भनेर हामी छाता लिएर आउँथ्यौँ नि, बर्सात लिएर आउँथ्यौँ नि। हामी मध्ये एउटा बच्चाले मात्रै छाता लिएर आएछ। हालेलुया। बुझ्नु भएन? बुझ्नुभयो कि भएन? त्यो बच्चाको विश्वास। उहाँले एउटा रमाइलो पाराले त्यो भन्नुभयो, तर यथार्थ कुरा त्यो हो, जसले प्रभुसँग सङ्गति गर्दछ, उहाँलाई विश्वास गर्छ, मुखले मात्रै विश्वास होइन, हृदयदेखि विश्वास गर्छ, कृपाको अनुभव त्यो व्यक्तिले गर्छ। प्रियहरू, तपाईँ र म धेरैजना छौँ मण्डलीमा, विश्वास गर्छौँ, के उहाँको कृपालाई हामीले अनुभव गरेका छौँ? उहाँको दयाको अनुभव गरेका छौँ? उहाँको प्रेमको अनुभव गरेका छौँ? त्यो बच्चाले गर्यो, उसलाई विश्वास थियो, मेरो प्रभुले आज मैले गरेको प्रार्थनालाई सुन्नुहुन्छ, त्यस कारणले म छाता लिएर जानुपर्छ, छाता लिएन भने त म भिज्छु आउँदा भन्ने उसलाई विश्वास थियो। तर अरूले चाहिँ प्रार्थना त गर्न जान्छन् भने उपवास पनि बसेर आए, कसैले छाता लिएका रहेनछन्। अब तपाईँ र मेरो विश्वास, काम बिनाको विश्वास मरे तुल्य हुन्छ प्रिय। काम बिनाको विश्वास। हामी काम र विश्वास दुईटैलाई अगाडि बढाउनुपर्छ। त्यो काम चाहिँ कसरी प्रकट हुन्छ? जब हामी उहाँको कृपालाई थाहा गर्छौँ, उहाँको कृपालाई थाहा गर्छौँ, उहाँको अनुग्रहलाई थाहा गर्छौँ। ओ, म त उहाँको अनुग्रहले जिउन सक्छु, उहाँको अनुग्रहले म रहन सक्छु भने हामी त्यो विश्वासमा जिउँछौँ। त्यस कारणले गर्दा यहाँनिर मरियमले के भन्छन् भने, म कसरी हुन सक्छ यो बच्चा, मैले कसरी जन्माउन सक्छु, मैले कसरी जन्माउन सक्छु? हेर्नुहोस् त 30 पद हेर्नुहोस् त, ए लुका 1 अध्यायको 30 पद, लुका 1 अध्यायको 30 पदमा यहाँ के भनेको छ? यहाँ यसो लेखेको छ, स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्ने छेउ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमधामका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ? डराइन् उनी। मान्छेले के भन्लान् मलाई? किनकि म कन्या केटी हो, म कन्या छु। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। आमेन। हेर, तिम्री नातेदार एलिशिबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैठौँ महिनामा छिन्। अब पढ्दै पढ्दै गयो भने यहाँनिर के भन्छ भने, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। 38 पद। अनि मरियमले भनिन्, हेर्नुहोस्, म तपाईँकी दासी, मलाई तपाईँको वचनअनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। मरियमले भन्छन्, म यहीँ छु, अब तपाईँको इच्छा जस्तो होस्, परमेश्वरको इच्छा मेरो जीवनमा जस्तो होस्, ठिक छ, स्वीकार गरे। उनले विश्वास गरे, ममा हुने बच्चा चाहिँ पवित्र आत्माबाट हो भनेर, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। त्यस कारणले गर्दा हेर्नुहोस् त, यहाँ कृपा बडो महत्त्वपूर्ण छ। यदि कृपा नहुन्थ्यो भने यस्तो अवस्थाको स्त्रीलाई त्यहाँ त ढुङ्गाले हानेर मारिन्छ सहरदेखि बाहिर, बहुत भयानक छ। त्यही भएर पनि मरियम डराएकी थिइन्। मरियम डराउनुको कारण त्यो थियो। अविवाहित स्त्रीले एउटा बच्चा, होइन, भर्खरको केटीले कसरी बच्चा जन्माउन सक्छ विवाहित नभएर? त्यहाँको नियमअनुसार त त्यस्तो खालको स्त्रीलाई त मारिन्छ, नाश गरिन्छ, दण्ड दिइन्छ। जब परमेश्वरको आवाज उनले सुन्छन्, उनले चाहिँ परमेश्वरको कृपा पाइसकेको थाहा पाइन् अनि उनले स्वीकार गरिन्, परमेश्वरको इच्छा जे छ त्यो पुरा होस्, म यहीँ छु। प्रियहरू, तपाईँ र म कृपा पाएको मान्छेहरू, उहाँको दया पाएको मान्छेहरू। त्यस कारणले हामी हरेक कुरामा परमेश्वरसँग नजिक हुनु आवश्यक छ। अनि मत्तीको पुस्तकमा 14 अध्यायमा तपाईँले जब पढ्नुहुन्छ, यहाँनिर बडो राम्रो प्रकारले के लेखेको छ भने 27 पदमा म पढिदिन्छु सबैको लागि। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। म नै हुँ, नडराऊ। हाम्रो डरको, हाम्रो त्रासको जीवन, हाम्रो नैराश्यको जीवन, हाम्रो असफलताको जीवन, हाम्रो रोग र बिमारले ग्रस्त बनाएको जीवन, यी सबै जीवनबाट उहाँले हामीलाई मुक्त गर्नको लागि कृपा गर्न यहाँ आउनुभयो। प्रियहरू, तपाईँ र म त धेरै भाग्यमानी मान्छे हो। हामी एकदम कमजोर। पहिलाको विगतका दिनलाई सम्झ्यौँ त एकछिन। हामी जुन अवस्थामा थियौँ हामी एकचोटि सम्झ्यौँ त। साँचो रूपमा हामीले सम्झिने हो भने हामी परमेश्वरमा धन्यवादी हुनुपर्छ, खुसी हुनुपर्छ, किनकि उहाँको कृपाको कारणले गर्दा हामी आज तन्दुरुस्त भएका छौँ। यहाँनिर त्यही भनेको छ, नडराऊ मरियम, किनभने तिमीले कृपा पाएकी छौ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि मरियमले भन्छन्, ठिक छ, त्यसो भए म तयार छु। एलिशिबाले एकछिन पछि के भन्छन्? उनी एलिशिबा कहाँ जान्छन्? एलिशिबा कहाँ गइसकेपछि तिम्रो गर्भमा भएको बालकलाई देखेर मेरो गर्भमा भएको बालक चाहिँ आनन्दले उफ्रिन्छ। तिमी धन्य के हौ, तिमी कृपा पाएकी हौ, तिमी चाहिँ संसारभरिको मानिसहरूको उद्धारकर्ताकी आमा हौ।
मुक्तिदाताको आमा हो। आज तपाईँ र म मानिसलाई मुक्ति दिने येशू ख्रीष्टलाई एक ठाउँबाट अर्को ठाउँ लग्ने मानिसहरू, क्यारोल त्यही नै हो प्रियहरू। उद्धारकर्ता येशू ख्रीष्टको सन्देश हामीले एक ठाउँदेखि अर्को ठाउँ लिएर हिँडिरहेका छौँ। तेस्रो कुरा, पापी मानिसहरू सबै उहाँद्वारा बाँचोस् भनी उहाँ यस धरतीमा आउनुभयो। को त पापी मानिस? कसैलाई भन्न सक्छौँ तपाईँ पापी हुनुहुन्छ भन्न सक्छौँ हामी? सक्दैनौँ। आमाको गर्भबाट जन्मिने बित्तिकै हामी पापी स्वभाव लिएर आएका हौँ। आमाको गर्भमा हुँदाखेरि नै हामी पापी जीवन भएर गएका हौँ। त्यस कारणले गर्दा प्रियहरू, यहाँनिर बताएको कुरा चाहिँ के हो भने यूहन्नाको 3 अध्यायको 16 पदमा संसार उहाँमा बाँचोस् भनेर नै, उहाँमा विश्वास गरोस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो। उत्पत्तिको, के अरे, तिमोथीको पुस्तकमा, पहिलो तिमोथीको पुस्तकमा हामीले हेर्ने भने 1 अध्यायको 15 पदमा यहाँनिर पावलले यसरी लेख्नुहुन्छ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट यस संसारमा आउनुभयो। पापीहरूलाई उद्धार गर्नलाई, र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। उनले आफैले आफूलाई पनि भन्छ, म पापीहरूमध्ये सबैभन्दा मुख्य हुँ, पहिलो नम्बरको पापी मै हुँ। र पापीलाई उद्धार गर्नको लागि, बचाउनको लागि येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। लुकाको पुस्तक 2 अध्यायको 11 पदमा भनेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मुक्तिदाता येशू ख्रीष्ट तपाईँ र मेरो लागि जन्मिनुभयो। हामी प्रभु येशूलाई ताली बजाएर धन्यवाद दिनेछौँ कि उहाँले आफ्नो जीवनको कुनै पनि प्रमाण नगरिकन तपाईँ र मेरो लागि उद्धार दिनको लागि, मुक्ति दिनको लागि, निराशबाट बचाउनको लागि, उत्साह दिनको लागि तपाईँ र मलाई कृपा गरिकन उहाँ यस धरतीमा आउनुभयो। त्यसैको सन्देश लिएर हामी एक ठाउँबाट अर्को ठाउँ गएका हुन्छौँ प्रियहरू। उहाँ बालक जन्मिएको कारणले गर्दा हामी केरल मनाउँदैनौँ। उहाँ परमेश्वर बालक भएर जन्मिनुभयो र मानिसलाई उद्धार गर्न आउनुभयो। त्यसको लागि हामी केरल खेल्दैछौँ, हामी प्रभुको महिमा गर्दछौँ, हामी क्रिसमस मनाउँदैछौँ, होइन, हामी उत्सव मनाउँदैछौँ, किनकि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि हो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता,